काट्नुभयो? भगवान्को दर्शन गर्नु पनि पैसा तिरेर गर्नु पऱ्यो नि त।
भगवान्को दर्शन पनि टिकट काट्नु 200।
ल यो भिडियो मार्फत सबैले तपाईँहरू पनि दर्शन गरिदिनुहोस् है त। यहाँबाट देखिने दृश्य चाहिँ यस्तो छ। मेरो भाइ चाहिँ धेरै आउँदैछ। मन्दिरतर्फ चाहिँ यसरी जाँदैछौँ, बाइक साइक गाडी तल राखेर।
हाम्रो हालत।
यहाँबाट हामी राइट लाग्छौँ रहेछौँ साथीहरू। हामी चाहिँ हिँडिसक्यौँ है साथीहरू कोठादेखि। तपाईँ
हामी चाहिँ आज मेरो पनि छुट्टीको दिन छ, श्रीमतीजी भान्जीको पनि आज ड्युटी मिलेको छ। हामी चाहिँ आज एकदमै चिसो ठाउँ खोज्दै खोज्दै चाहिँ घ्याम्पे डाँडा जाने भन्ने हाम्रो योजना भएको छ।
भान्जी
बिचको तपाईँलाई सम्पूर्ण भिडियोहरू सानो सानो दृश्यहरू तपाईँलाई देखाउँदै जानेछौँ, कृपया हामीसँगै रहनुहोला।
ल हेर्नुहोस्, हामी सबैजना रेडी भइसक्यौँ।
भान्जी
यता मेरो भान्जी पनि रेडी भइसक्नुभयो। यता हुनुहुन्छ मेरो श्रीमती। श्रीमती पनि आज घुम्नु जानु पाउँदाखेरि आम्मामा यति खुसी छ कि।
म त एकदम खुसी लागिरहेछ।
ल ल हामी चाहिँ सबैजना, मेरो छोरा त्यहाँ छ डन, उसलाई बोकेर जाने हो हामी। अब उहाँ पनि जानुहुने, उहाँ चाहिँ आज एकदम एक्साइटेड हुनुहुन्छ घुम्नु जानु पाउँदाखेरि होइन त। र अरे पा, र अरे पा, अब हामी कोठाबाट चाहिँ हिँड्नु लागेकै गाइजहरू। बिचबिचको दृश्यहरू पनि तपाईँहरूलाई देखाउँदै लाने नै छौँ।
के हालतमा बसिरहेको छ हेर त।
अहिलेलाई हामी कोठाबाट निस्क्यौँ। हामी चाहिँ हिँडिसक्यौँ है साथीहरू कोठादेखि। सबैजना यसरी आउनु हुँदैछ आफ्नो आफ्नो मादल बोकेर।
कहाँ छ छोरा?
मेरो बाइक चाहिँ यहाँ छ।
रेमिसालाई जस्तो देखियो आज।
हेलो हेलो हेलो। ल मेरो अर्को भान्जी पनि आउँदैछ खुसी हुँदै।
एकछिन म पुगिलायो।
हामी चाहिँ घ्याम्पे डाँडा जानको लागि बाहिर निस्कि अर्को हिरो आइपुग्यो फेरि हो। ल है ल ल ल आयो, बुढो आउनु छिटो।
छिटो भिडियो।
लिनु गएको हो आफ्नो छोरी लिनु जाँदैछ हाम्रो कमान्डो भूपाल राई चाहिँ।
यसको यसको अनुहार मिलाइदिनु तर।
कतिको एक्साइटेड हुनुहुन्छ घुम्नु जानु पाउँदा हो?
एकदमै एक्साइटेड। बल्ल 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 जान लागेको। 4 घन्टा 5 घन्टा भयो होला मैले पर्खेको।
त्यो रात परिसक्यो होइन?
ऊ पर भिडियो बनाइदिन नझोको यहाँ।
तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ? ओहो ल छोरा बोक छोरी आफ्नो छोरी बोकेर। हेलो छोरी, हामी हिँडेको है घुम्न। अनि म चाहिँ यता छु। आजको सबैभन्दा ठुलो मान्छे चाहिँ यता छु है साथीहरू। हामी यसरी जान लागेको छौँ सबैजना। हामी यसरी रोडमा निस्किसकेको छौँ है। हाम्रो चाहिँ बाइकमा नअट्ने भएर ट्याक्सीमा पनि जाँदैछौँ। ट्याक्सी पनि आइपुगेको छ है हाम्रो साथीहरू। ल बस्नु बस्नु,
तपाईँलाई एकदम अगाडि बस्नु, मलाई के
ल ल बस्नु बस्नु, छिटो छिटो, अलिक हतार्नु न हतार।
रेमी साथ यसमै
पर्दैन, तपाईँ उयो न भान्जी।
भयो, तिमीलाई तिन भनेर हो।
ल ल ल ल
ले हाम्रो गाडी घोडाहरू सब रेडी भएको छ।
ल एकदम रेडी। त्यो झोला पनि दिनु न उतै, त्यो झोला ट्याक्सीमै दिनु त। ल ल है त, ल है त, अब उतै भेटौँ है त। ओ मेरो छोरा कान्छु, ल छोरी, ल उतै भेटौँ। रेडी? ल हाम्रो यात्रा चाहिँ घ्याम्पे डाँडापट्टि बढ्दैछ है साथीहरू। हामी चाहिँ यहाँ कताबाट मलाई पनि बाटो थाहा छैन, म पछ्याउने क्रममा छु साथीहरू। हामी चाहिँ सूर्यविनायक यो हाइवेमा आइपुगेको छौँ। अब यहाँदेखि हामी फेरि कता जान्छौँ भन्ने कुरो मलाई चाहिँ थाहा छैन है। फेरि त्यो ट्याक्सीलाई पछ्याउनेवाला छु म चाहिँ। हाम्रो ट्याक्सी चाहिँ ऊ त पिर्लिक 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 लाइट बाल्ने। यहाँबाट हामी राइट लाग्छौँ रहेछौँ साथीहरू। पानी पनि पर्नै लाग्यो आजको।
यही बाटो बुन्नु पनि जान्छ।
भान्जी पानीले आज हाम्रो यात्रामा चाहिँ थोरै डिस्टर्ब गरेको, त्यही पनि हामी यस्तो पानी झरी केही नटेरिकन हाम्रो पानी छेक्ने एउटा व्यवस्थापन रेनकोट किनेर भए पनि हामी चाहिँ हाम्रो यात्रालाई आज सफल बनाउने नै छौँ।
अब हामी उड्न लाग्यो।
हामी घ्याम्पे डाँडा पुग्ने नै छौँ होइन त भान्जी?
हो त नि, पुग्ने हाम्रो हालत।
ल ल साथीहरू, पानी पनि अलिअलि परिरहेछ। हामी चाहिँ पाइलट डाँडा बाबा आइपुगेका छौँ। अब हामी यहाँबाट उकालो लाग्छौँ घ्याम्पे डाँडा। घ्याम्पे डाँडा चाहिँ हामी यताबाट उकालो यता जान्छु भने यहाँ यो गेटबाट प्रवेश गर्दा चाहिँ मन्दिर छ अरे, त्यो मन्दिरतिर पनि हामी जान्छौँ। र यहाँ यसरी गाडीहरू रोकेर बसिरहेका छौँ। हामी चाहिँ पाइलट डाँडा बाबा डाँडामा आइपुगेको छौँ। यहाँदेखि देखिने दृश्यहरू म तपाईँहरूलाई देखाउँछु है त, काठमाडौँ र भक्तपुरको दृश्य। ल है साथीहरू, हामी चाहिँ पाइलट डाँडामा अहिले आइपुगेको छौँ। पाइलट डाँडा देखिने दृश्यहरू चाहिँ यस्तो छ काठमाडौँको। त्यता काठमाडौँ, ललितपुर, यता भक्तपुर, अनि यो
यो यतिको भक्तपुर लाग्दैन।
तल्लो चाहिँ गुन्डुको गहिरा अरे साथी। यो चाहिँ गुन्डु एकदमै चर्चामा आएको गुन्डुको गहिरा। यो चाहिँ एकदमै चर्चामा आएको गुन्डु, गुन्डु डाँडा भनेर गुन्डु गहिरा चाहिँ रहेछ नि यो, होइन?
हो, यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ यो ओपन जूको कन्सेप्ट अनुसारको चाहिँ खुला चिडियाखानाको रूपमा चाहिँ
यता काठमाडौँ। हजुर,
अहिले त पानी नै पानी छ त्यहाँ।
विकास गर्ने भन्ने अवधारणा अनुरूप यहाँनिर चाहिँ यो खुला चाहिँ चिडियाखाना बनाउने भन्ने पनि प्रस्तावित भएको यो जङ्गल चाहिँ यो एरिया हो।
कुन कुन जङ्गल भाइ?
यो जङ्गल यो जङ्गल चाहिँ त्यसरी प्रस्ताव पनि भएको छ।
यो जङ्गलहरू?
अब यो चाहिँ अब मुख्य भक्तपुरको मेन सिटी चाहिँ पछाडि तपाईँ देख्न सक्नुहुन्छ। यो यता ठ्याक्कै यता अगाडिपट्टि यो ठ्याक्कै हामी यो साइड जाँदा राइट साइडमा चाहिँ हामी यो डोलेश्वर महादेवको मन्दिर हो। यो यता चाहिँ अब यो काठमाडौँको यो पुरै पछाडि चाहिँ सेताम्मे काठमाडौँ सिटी देख्न सक्नुहुन्छ।
हेर्नु
ल अब हामी फेरि पनि तपाईँहरूलाई अझै घ्याम्पे डाँडाहरू पनि देखाउनेछौँ।
यता त कहाँ
तर हामी घ्याम्पे डाँडा पुग्नुभन्दा पहिला तपाईँहरूलाई पाइलट बाबा मन्दिर देखाउनेछौँ। यता चाहिँ घ्याम्पे डाँडा, यता जानुभन्दा पहिला हामी यता जाँदैछौँ। यहाँदेखिको देखिने दृश्यहरू मैले सबै देखाइ नै सकेँ तपाईँहरूलाई। अब यहाँदेखि प्रवेश गरेर हामी मन्दिरतिर जाँदैछौँ। मन्दिर के कस्तो छ, मन्दिरको दृश्य म तपाईँहरूलाई सम्पूर्ण देखाउने नै छु।
मलाई र उसलाई गराएर
भिडियोलाई हेर्दै जानु होला त साथीहरू।
तातो भएर
के भयो यहाँ एउटा सानो मान्छे फेरि न्यु खोजेको खोजेको छ हो। सानो मान्छे के भयो? अझै अझै पनि ल, आज पानी खाने नबोक्दा ठुलो गल्ती भइएछ।
यतिको त मलाई त्यस्तै भएको छ, छोरी र मलाई त तिनलाई मात्रै।
यता मेरो बहिनी, यता मेरो बहिनी साली कान्छी, यता मेरो छोरा छ।
छोरा के छोरा चिलाएछ।
हो, यसलाई कहाँ चिलायो नि
हजुर, त्यो फ्रुटीको पिपाहरू
त्यो साइड, यता साइड साइड। ल हामी चाहिँ यो गेटबाट प्रवेश गऱ्यौँ है त मन्दिरतर्फ। कस्तो छ हेरौँ। मेरो भाइ चाहिँ धेरै आउँदैछ फ्रुटी किन्नु गएर। आस्ते आस्ते, कतिको टाढो फ्रुटी नै दिएको।
चिसो त
मन्दिरतर्फ चाहिँ यसरी जाँदैछौँ। बाइक साइक गाडी तल राखेर सबैजना
हेलो गाइस, हामी चाहिँ आज छुट्टीको सदुपयोग गर्यौँ सबैजना, यसो नानीहरूलाई लिएर।
हिँड्न गाह्रो गाह्रो हुँदैछ सबैलाई। नानीहरू लिएर जाँदैछौँ हामी मन्दिर। हिँड्नु हिँड्नु।
यो सबै काफल हो नि यो। कति धेरै यता काफलको बोट किन यति धेरै
काफलको बोट थुप्रो छ। हेलो श्रीमती, के छ?
हजुर, एकदम रमाइलो छ, पानी परेर त शीतल छ, आनन्द छ, रमाइलो छ।
के भयो छोरी, तिमी किन यसरी झगडा गरेको?
एकदमै हामी चाहिँ मेरो भान्जी यहाँ एकदमै जोसका साथ हो जाँदैछ।
होइन यो मेरो लाभ होइन होइन। के हो
यहाँदेखि काठमाडौँ पनि यसरी देखिन्छ नि त श्रीमतीज्यू,
देखिँदो रहेछ,
ओ छोरी हो,
होइन बाबाले?
हो देखिँदो रहेछ।
ओहो ल जाउँ जाउँ जाउँ, हिँड्नु हिँड्नु। टोली मोप।
भगडिया।
साथीहरू हामी चाहिँ यो के मन्दिर अरे, यो मन्दिर पनि आइपुग्यौँ। मन्दिरदेखि पाइलट डाँडा, पाइलट बाबा मन्दिर पनि आइपुगेको छौँ। कहाँ हिँडेको रिम्सा? किन हाँस्दै निस्केको?
पर्ने रहेछ, म त पैसा बिना उहाँ कहाँ पुगेँ हेर्नुहोस्।
कहाँ
टिकट काट्नु पर्ने रहेछ यहाँ।
पछि गयो एकचोटि हाँस्दै निस्क्यो नि त,
अनि बेजेत भएँ म। हुँदैन रहेछ झन्। भगवान्को दर्शन गर्नु जानु पनि पैसा तिर्नु पर्ने रहेछ, बहुत गाह्रो छ।
काट्नुभयो। भगवान्को दर्शन गर्नु पैसा तिरेर गर्नु पऱ्यो नि त।
भगवान्को दर्शन पनि टिकट काट्नु पर्ने 220 रुपियाँ फिर्ता पनि भएको छ।
ल हामी चाहिँ मन्दिर प्रवेश गरेका छौँ। मन्दिरको नाम के अरे भाइ?
पाइलट डाँडा मन्दिर
पाइलट डाँडा मन्दिर। हामी चाहिँ मन्दिरतिर जाँदैछौँ। यहाँबाट पनि उँधोको दृश्य राम्रो देखिन्छ क्यारे, धेरै राम्रो देखिन्छ क्यारे।
बहुत बहुत बहुत। ओहो,
यस्तो छ है मन्दिरको आकार चाहिँ। यता पनि रहेछ मन्दिर। ए पाइलो डाँडा मन्दिर। ए मेन चाहिँ यता हो। ल मेन चाहिँ यता रहेछ है त मन्दिरको देउता चाहिँ यता। ल यो भिडियो मार्फत सबैले तपाईँहरू पनि दर्शन गरिदिनुहोस् है त।
भित्रै छिरेर पूजा गर्नु, त्यहाँ ढोगेर आउनु।
ल यता टिकटक, कोही टिकटक बनाउनु रहेछ, कोही के, यता फेरि कोही नक्कलीहरू फोटो खिच्दैछ। यहाँबाट देखिने दृश्य चाहिँ यस्तो छ। साथीहरू, हामी पाइलो डाँडा मन्दिर दर्शन गरेर त्यता घुमेर हामी अहिले आइसकेको छौँ घ्याम्पे डाँडा। र घ्याम्पे डाँडादेखि नै देखिने दृश्यहरू पनि यस्तो रहेको छ। अब तपाईँहरूलाई म घ्याम्पा भएको ठाउँहरू पनि देखाउने नै छु है त साथीहरू। यो अनि यहाँबाट पारी देखिएको चाहिँ काक्राबारी भन्ने ठाउँ रहेछ। यो पहाडको यो उकालो अप्ठ्यारो बाटो भइदा पनि यहाँ ठुलो हाइवे रहेछ। यहाँ ठुल्ठुलो गाडीहरू झर्ने निस्किने भइरहेछ र एकदमै राम्रो पहाड शीतल भन्ने ठाउँ जस्तो छ यहाँ चाहिँ। ल है साथीहरू, घ्याम्पे डाँडाको विशेष चाहिँ यो घ्याम्पा भएर घ्याम्पे डाँडा भनेको रहेछ। हामी घ्याम्पे डाँडामा आइपुगेका छौँ। सबैजना यहाँ घुम्ने डुल्ने टिकटक बनाउनेदेखि लिएर सबैजना आफ्नो आफ्नो तालमा हुनुहुन्छ। यता टिकटक बनाउँदैछ कसै, सबैजना आफ्नो आफ्नो तालमा यसरी रमाइरहनु भएको छ। तल काठमाडौँमा त अलिअलि गर्मी नै छ, यहाँ माथि निकै चिसो छ। यो चिसोको अनुभव गर्दै सबैजना आफ्नो आफ्नो तालमा आफ्नो आफ्नो तरिकाले रमाइरहनु भएको छ। आजको घ्याम्पे डाँडाको यात्रा र भिडियो यतिमै टुङ्ग्याउन चाहन्छु। यहाँसम्म हेरेर साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। फेरि अर्को सुन्दर भिडियोमा भेटौँला भन्दै यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक, सेयर, सब्सक्राइब र मिठो कमेन्ट पनि छोडेर जानुहोला। हस्त नमस्कार, बाई बाई।